म बिस्तारै बिस्तारै नै हाँक्दैछु होइन। यो लङ टुर लङ राइड भनेको चाहिँ इगो र एटिच्युड चाहिँ निकालेर रोडमा निस्कनु पर्छ होइन। कोसीको वारिपारि माछाको व्यापार हुन्छ, माछासँगै मदिराको व्यापार हुन्छ।
I know you feel like you want me, and I guess in a way you do. Holding my breath, unraveling emotions. I need some space to think this through. Call me all night long. Try to give you hints and a hard to see. Right on the line, no. Losing it on you's the last thing I need. If I'm honest, I'll just make you cry. And I don't wanna fight with you. I would rather lie to you. I promise now's not the right time. Yeah, I don't wanna fight with you. Look away so you won't see, 'cause the pain is in my eyes.
Hey, what is up guys? This is me, Strider Kiran. कुनै पनि लङ जर्नी गर्नुभन्दा अगाडि यसो अथवा इभन इन the morning म बाइक चाहिँ यसो वार्मअप गर्नु पऱ्यो है। 7 बजेर 28 मिनट जाँदैछ, मैले घरमा छु। सो ओडोमिटरमा 20,610 गुडिसकेको छ। अनि ट्रिप 1 0 0, इभन ट्रिप 2 पनि म 0 0। 7:29, बाइक वार्मअप भइसक्यो, लागियो काठमाडौँ। सो अब यहाँ चाहिँ म पेट्रोल हाल्छु। बाइकमा आधा चाहिँ छ, फुल ट्याङ्क गर्नु पऱ्यो होइन त। अब राम्रो वेदर भइरहेछ, मौसम भइरहेछ। सो अहिले म काठमाडौँ जाँदैछु होइन। यो अलमोस्ट अनप्लान जस्तै भयो होइन, हतार प्लान भएको थियो अनि मैले अपडेट गर्न पनि पाइनँ। या बडी, ल फुल ट्याङ्क भयो होइन। फुल ट्याङ्क हुँदाको बाइकको आवाज नि तपाईँले कहिले याद गर्नुभएको छ? तपाईँको बाइकमा भरि पेट्रोल हुँदाखेरि बाइकको आवाज अर्कै आउँछ होइन। अनि तपाईँको बाइकको हुन्छ नि पेट्रोल सकिँदै जान्छ अनि पनि रिजर्भमा गइसके पछाडिको आवाज डिफ्रेन्ट हुन्छ नि त, पुरा सुरु सुन्ने खालको आवाज आउँछ क्या। So good morning guys, once again this is me Strider Kiran and I am heading towards Kathmandu. So बिहानको 7 बजेर 36 मिनट गयो, म 380 किलोमिटरको यात्रा सुरु गर्दैछु होइन आजको डेस्टिनेसन। अनि बाइक पुरै पेट्रोल भरि छ। बाइक मैले खासै चेक गरेको छैन, अब धोका दिन्छ कि दिँदैन। बाइक मेरो सर्भिसिङ गर्नको लागि अब 1000 मात्र बाँकी छ होइन। मेरो 21, 21,500मा त मैले सर्भिसिङ गर्नुपर्ने हो, मेरो फोर्थ कि फिफ्थ सर्भिसिङ हुन्छ। तर no worries guys, I have full confident. FZ 25मा एकदम फुल कन्फिडेन्ट छ। इभन मैले हावाहरू पनि चेक गरेको छैन, I can feel it होइन। Just this is a single ride होइन, म मात्र छु राइड गर्ने। अनि काठमाडौँमा गइसकिसके पछाडि डेफिनेटली मेरो एकजना बोरो छ, सुभाष बोरो, सुभाष बोरोलाई भेट्छु। अहिले चाहिँ म यो भन्टाबारी भन्ने ठाउँमा आइरहेको छु होइन। यो कोशी गाउँपालिकामा पर्छ भन्टाबारी। भन्टाबारी तलैबाट जान्छु। घरबाट हिँडेको कति 1 घन्टा हुनु लाग्दैछ। ओहो, पानी छम्काएर ठिकै गर्दैछ, नत्र धुलो उड्छ। यहाँ माथि पुल पनि बनिरहेछ, तर पुल चाहिँ साँघुरो छ क्या, लाइक वान वे मात्र हुने। म अब कोशी आइपुग्नु लाग्दैछु होइन। अनि यो चाहिँ म इन्डियाको बोर्डरमै आइपुगेँ क्या। यो चाहिँ लगभग यहाँदेखि अलिक तलतिर चाहिँ इन्डिया पर्छ। यहाँ तल, यहाँदेखि यो चेकपोस्टदेखि तल चाहिँ India. I am close to India, India.
ल अब चाहिँ म नेपालकै सबैभन्दा ठुलो नदी कोशी, सप्तकोशीमा आइपुगिसकेको छु। सातवटा कोशीहरू मिलेर बनेको कोशी यो हो। अनि अस्ति भर्खर मात्र पनि यो कोशीको मैले अलिक माथि चाहिँ बोट राइड पनि गरेको थिएँ क्या होइन, योभन्दाको प्रिभियस ब्लगमा। You can see guys, म बिस्तारै बिस्तारै नै हाँक्दैछु होइन। यो लङ टुर लङ राइड भनेको चाहिँ इगो र एटिच्युड चाहिँ निकालेर रोडमा निस्कनुपर्छ होइन। अब पहिले म आफैलाई हुन्छ नि, यो बाटो म धेरै पटक काठमाडौँहरू गर्दाखेरि मसँग धेरै बाइकहरू थियो। योभन्दा अगाडि मैले ड्युकमा पनि गरेको छु, R15 V2मा गरेको छु, काठमाडौँ ओहोरदोहोर मैले होन्डा हर्नेटमा गरेको छु, CB 160Rमा गरेको छु, अनि FZ25मा यो तेस्रो पटक हो जस्तो लाग्छ म। त्यति बेला I didn't have any idea के, त्यस्तो आइडिया थिएन र पुरा कसैले मलाई यसरी हुन्छ नि ओभरटेक गर्यो भने म त्यसलाई ओभरटेक गर्नै पर्ने होइन, गर्नै पर्थ्यो रोडमा, अनि कम्पिटिसन पनि पर्थ्यो। त्यस्तो खालको चाहिँ ऊ थियो क्या, इगो थियो, एटिच्युड थियो। तर बिस्तारै बिस्तारै तीहरू चाहिँ पुलिसले यो रोक्दैछ होइन, ट्र्याक्टरमा फाइन लगायो। Wow man, this is so beautiful. अहिले पानी एकदमै सफा छ, हिउँद लागेर होइन, बर्खामा त पुरा बाढीहरू आउँछ। You can see so peaceful. Wow, तल गएर नाउ पनि एकदम मलाई गर्न मन लागिरहेछ होइन। Maybe one evening I will do that. क्या क्लिन एन्ड फ्रेस छ guys, you can see. Wow, अब म लङ एक्चुली हुन्छ नि एउटा लङ रुट अथवा टुरमा हिँडेको कारणले गर्दाखेरि यात्रा अझै 350-60 किलोमिटर बाँकी छ। त्यही कारणले गर्दाखेरि यहाँ बसेर यसो हेर्न, फोटो खिच्न चाहिँ म खिच्ने काम चाहिँ गर्दिनँ होइन, जति क्यामेरामा आउँछ आउँछ। वाउ, गफै गफमा यति राम्रो नजरा देखिँदै थियो कोशीको, कोशी कटे होइन। र कोशीको वारिपारि माछाको व्यापार हुन्छ, माछासँगै मदिराको व्यापार हुन्छ। अनि यहाँ चाहिँ विशेष गरेर चाहिँ हाम्रो इन्डियाबाट आउँछन् होइन। इन्डिया यही तल्लोपट्टि त इन्डिया हो, यही तल्लोपट्टि इन्डिया हो, यही तल्लोपट्टि इन्डिया हो। यसलाई चाहिँ रातो पुल भन्छ यार गाइस। यो पुलसँगको कहानी छुट्टै बेग्लै छ क्या कहानी, रोकेरै भन्नु पऱ्यो यो कहानी। आज आनन्दले कहानी भन्दै जाउँ न होइन, के छ र जिन्दगीको गोरेटोमा। यहाँ तपाईँले तिनवटा बाटो देख्नुहुन्छ राइट। यो एउटा बाटो जुन बारिरहेछ त्यहाँ छेकिरहेछ, तल्लो एउटा बाटो, अनि यो नयाँ कालोपत्रे गरेको बाटो। सन् 2008तिरको कुरा हो होइन। म काठमाडौँमा बिएससी पढ्थेँ, दसैँमा घर आएको। घर आउँदाखेरि चाहिँ फर्कने बेलामा चाहिँ यो पुल चाहिँ भाँसियो क्या। यो सिधै जाँदाखेरिको यो जुन छ नि यो पुरानो बाटोको पुल चाहिँ भत्केछ। त्यस पछाडि एकदमै गाह्रो हुन्थ्यो कि यहाँबाट यहाँ खोला फेरि बगिराख्ने, अनि त्यस पछाडि उहाँबाट चाहिँ धरान इटहरी काँकडभिट्टाबाट गाडी यहाँ आउने राइट। अनि गाडी यहाँ आइसकिसके पछाडि यहाँबाट झोले टुम्ले यहाँ परै फेरि यो गाडी पुरै जाम भएर परै रोकिन्थ्यो। परबाट झोलाहरू बोकेर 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 गएर अर्को गाडी उनीहरूको कन्ट्याक्टमा हुन्थ्यो, अनि अर्को गाडी पर गएर चढेर जानु पर्थ्यो। यस्तो मुस्किल थियो नि त्यति बेला। अनि त्यस पछाडि पनि यो पुल बन्न झन्डै 3-4 वर्ष लाग्यो। त्यो अवधिमा चाहिँ यो तल्लोबाट बाटो गएर होइन, हिउँदमा चाहिँ अब बर्खामा त अब बाढी आइहाल्ने। पुराना यादहरू ताजा हुन्छ होइन। वाउ, अहिले त राम्रो बाटो बनाएछ होइन यो पुल। ओहो, अस्ति भर्खरसम्म पनि यो पुलको फाइनल गरिसकेको थिएन क्या। फर the first time म यो नयाँ पुलमा हिँड्दैछु। पुरा पहिले चाहिँ पुरानो तल्लो पुल थियो होइन, तल्लो पुलमा पनि यसो सस्पेन्सन माथि लगाएर हामी हिँड्थ्यौँ। यो नयाँ पुलमा first time. Welcome to the Bardibas, Bardibas, Bardibas आइपुगेँ है।
सधैँ आउँदै जाँदाखेरि चाहिँ म यही हो, जाँदाखेरि यहाँ खाजा खाइन्छ, खाना खाइन्छ, आउँदाखेरि सिन्धुलीमा प्रायः जसो। झोला चाहिँ तलै बाइकमा छोडिदिइराख्यो, केही फरक पर्दैन होला। अँध्यारो जस्तो देखिन्छ त धेरै। What is up people, this is me Strider Kiran. अनि अहिले म कहाँ आइपुगेको छु भन्दाखेरि चाहिँ अहिले म होटलमा छु, खाना खानको लागि बसिरहेको छु बर्दिवासमा, न्यू थकाली होटल। अनि खाना पनि अलरेडी आइसकेको छ, खै के के खाने, खाना पनि अलरेडी रेडी छ Thakali over there. And actually यो चाहिँ मेरो रुम होइन है, सधैँ आउँदाखेरि चाहिँ हामी पर बस्थ्यौँ होइन, एन्ड जहिले पनि म यहीँ आउँथेँ, आउँछु भनेर भनौँ न। तर आज चाहिँ उतातिर प्याक भएको कारणले गर्दाखेरि चाहिँ I got this VIP room, oh my god होइन। सो ओभर here and त्यही हो, मजाले खाजा खाउँ, खाजाले खाना खाउँ। Look this. EAST EASTRIDR TRIDR TRIDR space AM हो त्यो। ल ब्रो, खुसी लाग्यो, म आउँदाखेरि पस्छु फेरि। Oh man, this is Bardibas. So म यो बाटोबाट आएको, अब यता गयो भने चाहिँ हेटौँडा बाटै काठमाडौँ, यता गयो भने चाहिँ सिन्धुली काठमाडौँ। म जानुपर्ने यता, मेरो बाइक यता। अनि आज चाहिँ एकदमै ग्रेट हस्पिटालिटी के, एकदम I'm happy.